नमस्कार। समसामयिक राजनीति र सामाजिक सवालसँगै विकास निर्माणका बहुआयामिक क्षेत्रमा छलफल गर्ने कार्यक्रम समय सञ्चार लिएर उपस्थित भएको छु म राजाराम शर्मा। यो कार्यक्रम तपाईँ रेडियो धादिङ 106 मेगाहर्जका साथै रेडियो धादिङको फेसबुक पेज र www.radiodhading.org मार्फत संसारभर एकसाथ सुन्नुहुन्छ। आज हामी एउटा समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ। मुलुक यति बेला एकदमै अप्ठ्यारो स्थितिमा जस्तो पनि देखिएको छ। विगतमा धेरैले विभिन्न प्रकारका व्यवस्था परिवर्तनका आन्दोलन हुँदै हुँदै अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको छ। तर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको झन्डै 18 वर्ष पछाडि फेरि पुरातनवादीहरू सक्रिय भएको पनि हामीले देखेका छौँ। राजा फर्काउनुपर्छ अथवा राजतन्त्र मुलुकमा चाहिन्छ भन्ने एक थरी आन्दोलन अगाडि बढेको छ। यसको प्रतिकारका लागि गणतन्त्रवादीहरू पनि आन्दोलनकै मोर्चामा उभिएका छन्। यही सन्दर्भमा आज हामी के यति बेला व्यवस्था परिवर्तन आवश्यक हो भन्ने विषयमा एउटा छलफल गर्न गइरहेका छौँ। मुलुकको राज्य संयन्त्रको नेतृत्व गरिरहेको पार्टी नेकपा एमाले, जसका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ यति बेला मुलुकमा, र सँगसँगै अहिले यो राजावादीहरूको आन्दोलनलाई यसले कहाँ पुर्याउँछ र कसरी अहिलेको राज्य सत्ता सञ्चालन भइरहन्छ भन्ने विषय एउटा गम्भीर छलफलको विषय पनि बनिरहेको छ। यसै सन्दर्भमा आज हामी छलफल गर्न लागिरहेका छौँ। नेकपा एमाले धादिङ यस सन्दर्भलाई लिएर कसरी आफ्ना कार्ययोजनाहरू अगाडि बढाउँछ, यही विषयमा कुराकानी गर्न आज हामीसँग नेकपा एमाले धादिङका सचिव राधिका सापकोटा हामीसँग हुनुहुन्छ। हामी प्रत्यक्ष कुराकानीमा छौँ। राधिकाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विषय अलिकति हिजोको घटनाक्रमबाट नै अगाडि बढाउँ। वास्तवमै नेपाली जनताले सोचेका पनि थिएनन् जस्तो लाग्छ मलाई, हिजोको यतिसम्मको अप्रिय घटना घट्छ भनेर। यो परिस्थिति सिर्जना हुनुमा को दोषी छ अथवा यो अवस्था कसरी आइपुग्यो भन्ने एउटा पार्टीको नेताको हिसाबले र यहाँको व्यक्तिगत धारणाको हिसाबले पनि यहाँलाई यो जिज्ञासा राख्न चाहन्छु सबैभन्दा पहिला।
हस्, धन्यवाद। हिजोको जुन चाहिँ एउटा परिस्थिति सिर्जना भयो, यो असाध्यै दुःखद भयो। हामीले एउटा लोकतान्त्रिक गणतन्त्र जस्तो एउटा व्यवस्थामा पनि दुईजना नागरिकहरू गुमाउनु पर्ने, धेरैजनाले चाहिँ एउटा घाइते हुनुपर्ने, एउटा धनजनको ठुलो क्षति हुने खालको जुन अवस्थाको सिर्जना भयो, त्यो असाध्यै दुःखद छ र जसले हिजो ज्यान गुमाउनु भयो उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो परिस्थिति निर्माण हुनुको पछाडिको कारण भनेको तपाईँले हेर्नुभयो भनेर भनेदेखि चाहिँ केही समय अगाडिदेखि केही अराजक व्यक्तिहरू जो आफ्नो स्वार्थको लागि चाहिँ मैदानमा उत्रिराखेका थिए विभिन्न नाममा, होइन, जस्तै हिजोको नेतृत्व गर्ने कमान्डर दुर्गा प्रसाईको हामीले कुरा गऱ्यौँ भनेर भनेदेखि चाहिँ उनी विभिन्न पार्टीहरू चाहँदै आफ्नो स्वार्थ पुरा गर्ने कोसिस गरे र नभइसकेपछि चाहिँ एउटा जनताहरूको, एउटा आम नागरिकको नेगेटिभिटी जुन छ नि, एउटा चाहिँ जुन परिवर्तन, तुरुन्तै परिवर्तनको आकाङ्क्षा जनताको जुन थियो त्यो पुरा नभइरहेको एउटा नकारात्मकताको अवस्थालाई चाहिँ उनले क्यास गरेर त्यसलाई चाहिँ आन्दोलनको रूपमा परिणत गर्ने र राजतन्त्रको फर्काउनुपर्छ भन्ने खालको मोटिभेट गरेर हिजोको स्थिति ल्याउने काम चाहिँ ती केही अराजक व्यक्तिहरू जसले एउटा सीमित स्वार्थका लागि चाहिँ आफूलाई प्रयोग गरिराखेका थिए। जस्तै तपाईँले रविन्द्र मिश्रको कुरा गर्नुहुन्छ भनेर भनेदेखि चाहिँ उनी पार्टी खोले, उनी चाहिँ के अरे चुनावको मैदानमा आए, जनताबाट उनी चाहिँ अनुमोदित हुन सकेन, नसकेपछि अर्को बाटो के हुन सक्छ जहाँ चाहिँ आफू चाहिँ सत्ता प्राप्तिको बाटोमा जान सकिन्छ भन्ने जस्तो यो तपाईँ हिजोका सबै पात्रहरू जो चाहिँ त्यो राजतन्त्र फर्काउनुपर्छ भन्ने आन्दोलनमा थियो तिनीहरूको ब्याकग्राउन्डलाई हेर्नुभयो भने कुनै न कुनै हिसाबले चाहिँ उनीहरू चाहिँ एउटा त्यो राज्य सत्ताको नेतृत्व गर्ने लोभ राखेर, स्वार्थ राखेर चाहिँ विभिन्न खालको परिस्थितिमा आएका मान्छेहरूले जनताको एउटा नकारात्मकतालाई प्रयोग गर्ने र खास गरिकन अझै यो आन्दोलन त कहाँबाट सुरु भएको हो भनेर भन्दाखेरि चाहिँ के अरे बैङ्कको अथवा सहकारीको लोन मिनाहा गर्छु भन्ने नाममा जनतालाई एकत्रित गरेर ती गरिब मान्छेहरूलाई एकत्रित गरेर सुरु गरिएको आन्दोलनलाई आज यहाँसम्म पुर्याइएको छ। यो चाहिँ कस्तो भयो भनेर भन्दाखेरि राज्यले यसलाई, सरकारले यसलाई चाहिँ यो लोकतन्त्रमा यस्ता खालका विरोधहरूलाई सामना गर्नुपर्छ, यो सामान्य कुरा हो, यसलाई हल गर्दै जानुपर्छ भनेर अलिकति नजरअन्दाज पनि गर्यो, होइन। यसलाई चाहिँ बोल्ने स्वतन्त्रतालाई छोड्नुपर्छ अथवा भन्ने खालले चाहिँ छोड्दा छोड्दै अहिले चाहिँ यस्तो स्थिति आयो कि अराजकताको एउटा नियन्त्रणै गर्न नसक्ने अराजकताको स्थितिमा चाहिँ देशलाई ल्याइ पुर्याइयो। यो चाहिँ यो एउटा खालको स्थिति जुन सिर्जना भयो यसमा हामी सबैजना दोषी छौँ। किनभने हजुर
अब यसमा नि जस्तै 62-63 को आन्दोलन हो, त्योभन्दा अगाडि पनि अब मुलुकको राज्य व्यवस्था परिवर्तनको लागि थुप्रै आन्दोलनहरू पनि भए। यद्यपि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनको लागि विगतको माओवादी सशस्त्र युद्धदेखि 62-63को ऐतिहासिक जनआन्दोलन पछाडि यो उपलब्धि प्राप्त भएको छ। त्यति बेला जसले यो आन्दोलनको नेतृत्व गरे अथवा मुलुकका प्रमुख राजनीतिक पार्टीका नेताहरू गणतन्त्र स्थापना भइसके पछाडि जनताका सबै आकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने जुन हिसाबले जनतालाई कन्भिन्स गरेका थिए, अहिले त्यो पुरा हुन सकेन। त्यसैको परिणाम फेरि फर्केर चाहिँ राजतन्त्रको माग हुन थाल्यो भन्ने कुराहरू पनि बजारमा आएको छन् नि, यहाँलाई के लाग्छ?
यो चाहिँ के होइन भनेर भन्दाखेरि एउटा चाहिँ लोकतन्त्र जतिखेर हामी असाध्यै उकुस मुकुसको व्यवस्थामा बाँचिराखेका थियौँ। तपाईँ लामो समय नेपाल चाहिँ जानिया राणा शासनको कुरा होइन, पञ्चायती व्यवस्था, त्यस पछाडि पनि राजाको शासनकाल भोगेर असाध्यै उकुस मुकुसको अवस्थामा हामी थियौँ। हामीले लामो समय चाहिँ त्यस्तो खालको व्यवस्था सह्यौँ र हामी चाहिँ लोकतन्त्रमा आउँदाखेरि हामीले यस्तो खालको महसुस आम मान्छेले गर्यो कि अब कायापलटै हुन्छ होइन, अब यस्तो ड्रास्टिक चेन्ज हुन्छ भन्ने एउटा महत्त्वाकांक्षा चाहिँ आम मान्छेमा भयो। हामी त्यो खालको ड्रास्टिक चेन्ज हामीले गर्न सकेनौँ जति मान्छेले चाहिँ महत्त्वाकांक्षा राखे। तर त्यसको मतलब के होइन भन्दा परिवर्तन नभएको हो त। तपाईँ हामीले काम गरेको त मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने विकास भएन, हामी सबैले भनिरहेको हुन्छौँ कि नेगेटिभ ऊर्जा भर्न हामीले विकास भएन, परिवर्तनै भएन भनिरहेका छौँ कि। तर डेटामा हामी हेरौँ न परिवर्तन भएको छ कि छैन त। हामीले काम गरेको त हामी 46 सालसम्म पञ्चायती व्यवस्थामा थियौँ, के अरे जानिया राणा शासनपछि पञ्चायती व्यवस्थापछि हामी त जम्मा 46 सालपछि 48 सालमा निर्वाचन भयो। 48 पछि 51सम्म जेन तेन अलिअलि काम गर्ने कोसिस गर्दा गर्दा 51मा माओवादीको सशस्त्र युद्ध सुरु भयो। त्यस पछाडि फेरि सबै भताभुङ्ग लथालिङ्ग 62-63सम्म हामी चाहिँ फेरि तहस नहसको स्थितिमा पुग्यौँ। 62-63को आन्दोलन पछाडि जब चाहिँ गणतन्त्रको घोषणा भयो, 72 सालसम्म फेरि हामी संविधान निर्माणको चपेटामा पऱ्यौँ। संविधान निर्माण गर्ने कुरामै हाम्रो त्यो वर्ष चाहिँ हामीले खर्च गऱ्यौँ। 74मा निर्वाचन भएपछि अहिले 81 सालमा हामी आएको छौँ। हामीले 9 वर्ष 10 वर्ष नेपालमा विकासलाई स्मुथली काम गर्नु, त्यही पनि यसमा 72को भूकम्प यसले सामना गर्नु पर्यो, कोभिडको यसले सामना गर्नु पर्यो, इन्डियाको नाकाबन्दीको यसले सामना गर्नु पर्यो। यो सबै कुराको सामना गर्दा पनि 9 वर्षमा एकचोटि तपाईँले नेपाल जतिखेर चाहिँ 48 सालभन्दा अगाडिको नेपाल र अहिलेको नेपाललाई तपाईँले हेर्नुभयो भने साँच्चै परिवर्तन भएको छैन त। 62-63सम्मकै अवस्थालाई हेरेर आज हेर्नु न त, हामी चाहिँ बाटोको कुरा गरौँ होइन, स्कुलको कुरा गरौँ, स्वास्थ्य चौकीका कुरा गरौँ, अस्पतालका कुरा गरौँ, हरेक खालका नागरिकका अधिकारका कुरा गरौँ, हामी एउटा ड्रास्टिक चेन्ज चाहिँ भएको छ। तर हामी आज कसलाई हेरेर विकास भएको छैन भने हामीलाई अमेरिका जस्तो चाहिएको छ आज यहाँ होइन, जापान जस्तो चाहिएको छ, चाइना जस्तो चाहिएको छ। त्यो सम्भव छ त आजको आजै? अमेरिका अमेरिका बन्न पनि त आजको आजै रातिको राति भयो। त्यसले 300 वर्षभन्दा बढी आफूलाई काम गरेको छ अमेरिकाले अमेरिका हुनको लागि। तर हामी चाहिँ यो कस्तो भन्छ, ग्लोबलाइजेसन भन्छ नि, यो संसार यति सानो भएको छ कि हामी अहिले चाहिँ तुरुन्तै त्यो जस्तो यो भइदिनु पर्यो, त्योसँग तुलना गरेर नेपाल विकास भएन भन्ने एउटा नकारात्मक भावना हामीले ल्यायौँ। तर के हो भन्नु भन्दाखेरि नेपालमा परिवर्तन भएको छ, डेटाले त्यो कुरालाई बताएको छ। तर हामीले अघि भन्यौँ नि, जनताको महत्त्वाकांक्षा चाहिँ के थियो भनेर भन्दा धेरै परिवर्तन हुन्छ, तुरुन्तै हुन्छ, एकैचोटि हुन्छ, हो अन गरे जस्तो कायापलट हुन्छ भन्ने जुन महत्त्वाकांक्षा थियो त्यो पुरा नभएपछि बिस्तारै नकारात्मकताको स्थिति सिर्जना भयो।
एकैचोटि परिवर्तन, बिजुलीको स्विच अन गरे जस्तो परिवर्तन खोज्यो,
र अर्को कस्तो भयो भने कहिलेकाहीँ कस्तो हुन्छ भने बोल्न नपाएको मान्छे हुन्छ नि, हामी त त्यो स्वतन्त्रता पाएको थिएनौँ नि, हामीले त्यो बोल्न पाउने राइट्स, वाक स्वतन्त्रता अथवा चाहिँ लेख्न पाउने, बोल्न पाउने स्वतन्त्रतालाई कहिलेकाहीँ मिसयुज गऱ्यौँ कि जस्तो पनि लाग्छ कि मैले जे भन्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ होइन, यो लोकतन्त्र हो।
नियमन कम भयो कि भन्ने पनि।
निगमन कम भयो किनभने मान्छेलाई हामीले त्यो ट्र्याकभित्र अनुशासनको एउटा घेराभित्रै राख्न सकेनौँ कि लोकतन्त्र हो, जे गर्न पनि पाइन्छ, लोकतन्त्रमा जे नि गर्न त पाइँदैन नि, राइट डिमान्ड गर्न पाइन्छ होला, के अरे आवश्यकताका मागहरू गर्न पाइन्छ होला, खबरदारी गर्न पाइन्छ होला, तर छाडातन्त्र हुन्छ नि एउटा खालको, त्यो खालको स्थितिलाई हामीले निगमन गर्न सकेनौँ। र मान्छेले के बुझ्यो भन्दा जसो गरे पनि हुन्छ, जसो भने पनि हुन्छ। आज तपाईँ हिजो हामीले हिजोको अवस्था आउनुभन्दा अगाडि जब राजाले खुलेआम बोले अथवा दुर्गा प्रसाईहरूले खुलेआम राजतन्त्रको पक्षमा बोले, त्यतिखेर हामीसँग निगमन गर्न पाउने राइट्स त सरकारसँग थियो नि। लोकतन्त्र हो, ठिकै छ, आफ्नो विचार राख्न पाउँछ भन्ने नाममा हामीले स्वतन्त्रता छोड्दाखेरि आज स्थिति भयो। त्यसैले लोकतन्त्र आफैमा असफल होइन र त्यसलाई के गर्न खोजिँदैछ भनेर भन्दाखेरि चाहिँ यो असफल हो भन्ने प्रमाणित गर्न खोजिँदैछ। फेरि हामी कस्तो भइसक्यौँ जनता भने सुन्न धैर्यता छैन हामीसँग, डेटामा हामी हिसाब गर्दैनौँ, हेर्दैनौँ, हिजोको स्थिति र आजको स्थितिलाई परिवर्तनलाई कहाँनिर मापन गर्ने भन्ने हेर्दैनौँ। र तपाईँ आज जसले चाहिँ यी कुरा उठाइराखेका छन्, हिजो ती लोकतान्त्रिक आन्दोलनमा कहाँ थिए भनेर फर्केर हेर्नु त।
यहीँनिर मैले जोड्न खोजेको अघि यहाँले पनि भन्नुभयो, वास्तवमै 46 सालको परिवर्तन पछाडि त्यति बेला त संवैधानिक राजतन्त्र स्वीकार गरेर अगाडि बढेको अवस्था थियो। 52 सालमा माओवादीले सशस्त्र युद्ध चाहिँ अगाडि बढायो, जसको एउटै मिसन भनेको चाहिँ गणतन्त्र स्थापना नै थियो, होइन? र पछि गएर अब 46 पछाडिका परिवर्तनकारी शक्तिहरू पनि एक ठाउँमा आए र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सम्मको अवस्था आयो 62-63 को आन्दोलन पछाडि। त्यस पछाडि अब विभिन्न कालखण्ड, संविधान निर्माण, कोभिड, अब भूकम्प के केले गर्दाखेरि काम गर्न सकिएन। छोटो अवधि भयो, तर छोटो अवधिमा धेरै काम गरियो भन्ने कुरामा यहाँ पुग्नुभयो। तर यति काम भएको कुरालाई चाहिँ आम नागरिकमा लैजान किन सकिएन, नागरिकलाई कन्भिन्स गर्न किन सकिएन, राजनीतिक पार्टीहरू यो कुरामा कहाँनिर चुके त?
डेफिनेटली हामी के भयौँ भनेर भन्दाखेरि चाहिँ जुन राजनीतिक दलहरू छन् जसले चाहिँ हिजो यो परिवर्तनको लागि लडाइँ लडे र एउटा खालको स्थितिमा हामी यहाँ आयौँ। अनि यो कस्तो हुन्छ भने लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धामा श्रेष्ठता जसले हासिल गर्यो उसले नै चाहिँ सत्ता सञ्चालन गर्ने हो। र राजनीतिक दलको एउटा उद्देश्य भनेको सत्ता प्राप्ति नै हो। लोकतन्त्रमा सत्ताबाट नै परिवर्तन सम्भव छ, आफ्नो लक्ष्य पुरा गर्ने हो भने सत्तामा लिने र सत्ताबाट परिवर्तन गर्ने भन्ने हो। त्यसैले हामी चाहिँ केमा बढी केन्द्रित भयौँ भनेर भन्दाखेरि चाहिँ यो सत्ता परिवर्तनको खेलमा अलि बढी चाहिँ हामी केन्द्रित भयौँ राजनीतिक दल। किन भनेर भन्दाखेरि स्पष्ट बहुमत कसैको पनि प्राप्त हुन नसक्ने, होइन? यो दुईटा निर्वाचनलाई हेर्नुभयो भनेर भनेदेखि स्पष्ट बहुमत प्राप्त हुन सकेन। स्पष्ट बहुमत प्राप्त हुन नसकिसकेपछि चाहिँ सत्ता पल्टाउने र बनाउने खेलमा चाहिँ राजनीतिक दलको ध्यान सबैभन्दा बढी त्यसमा गयो। विकास भएको कुरालाई हामीले जनतासम्म लान सकेनौँ, परिवर्तनलाई उनीहरूको बिचसम्म पुर्याउन सकेनौँ। र यो अस्थिरताको बिचमा जब मान्छेको के हुन्छ भन्दा अस्थिर हुने बित्तिकै खेल्ने ठाउँ धेरै हुन्छ र यो खेल्ने ठाउँमा यस्ता खालका प्रतिगमनका जुन चाहिँ मतियारहरू छन् उनीहरूले यसलाई राम्ररी बुझेर त्यसलाई खेल्ने खालको स्थिति सिर्जना गरे। त्यसैले जनताको बिचमा जान नसक्नुको एउटा कारण के हो भन्दा स्पष्ट बहुमत भएको सरकार नहुनुको एउटा परिणाम चाहिँ आज हामीले भोगिराखेका छौँ।
यो अवस्था किन आयो त?
यो चाहिँ किन आयो भनेर भन्दा हामीले अहिले संविधान परिवर्तनको कुरा जुन गरिराखेका छौँ नि, हामीले त्यतिखेर चाहिँ सबैमा एउटा बाधात्मक स्थिति पनि थियो, किनभने सबैलाई यो राज्यको मूल घेरामा कसरी ल्याउने भन्ने खालको होइन, यहाँ चाहिँ पछाडि पारिएका वर्गहरूलाई उनीहरूले आफूले लोकतन्त्र प्राप्त गरेको महसुस कसरी गर्ने, महिलाहरूको कुरा भयो, दलितहरूको कुरा भयो, यो राज्यको व्यवस्थामा उनीहरूलाई कसरी ल्याउने भन्ने कुरामा हामीले के भन्यौँ भन्दा समानुपातिक व्यवस्थाको कुरा गऱ्यौँ। अहिले हाम्रो कस्तो देखिन्छ संविधानमा भने जबसम्म समानुपातिक व्यवस्था भइरहन्छ स्पष्ट बहुमत कसैको आउनु पनि धेरै गाह्रो खालको अवस्था छ,
तर फेरि यो व्यवस्था भएन भने भल्नरेबल समुदायबाट त फेरि प्रतिनिधित्व पनि नहुने भयो।
समुदायबाट आउन सक्दैन। त्यसैले हामीले उनीहरूलाई कसरी विकास गरेर संविधानमा चाहिँ एउटा खालको परिवर्तन हुन्छ नि, यो चाहिँ एउटा बहुमत ल्याउन सक्ने स्थिति सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामी आम जनताले पनि जोसुकैको होस् होइन, जसले गर्न सक्छ जस्तो लाग्छ, यो चाहिँ जबसम्म यो खालको एउटा अस्थिरताको स्थिति हुन्छ त्यो चाहिँ गाह्रो खालको कुरा हो। फेरि अब हामीले के स्वीकार्नुपर्छ भनेर भन्दाखेरि हामी निर्वाचनमा गइसकेपछि त परिणाम जे आउँछ त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो बहुमतको स्थिति सिर्जना नहुने एउटा अवस्था र अर्को अब राजनीतिक दलले बिस्तारै सोच्नुपर्ने के हो भनेर भन्दाखेरि चाहिँ सरकार जसले चलाए पनि हामी यदि लोकतन्त्रको पक्षधर हो भने त्यसलाई सहयोग गर्नु, प्रतिपक्ष पनि हुन्छ नि, एउटा इमान्दार प्रतिपक्षको भूमिका निर्वाह गर्ने होइन। हामी कहाँ चाहिँ कस्तो भयो भने प्रतिपक्ष बसेर बनेर कोही पनि बस्नु तयार नभएको जस्तो के हुन्छ नि, सत्तामै जानको लागि चाहिँ जहिले पनि ऊ भइराख्ने, होडबाजी भइराख्ने गरे पनि त्यसलाई चाहिँ नराम्रो पुग्न पर्ने।
सत्तामा जानेले जतिसुकै राम्रो काम गरे पनि त्यसलाई नराम्रो भनेर आफू सत्तामा पुग्नुपर्ने खालको,
अनि त्यो नराम्रो भनिरहँदाखेरि त्यसले चाहिँ के बनायो भनेर भन्दा नेगेटिभिटीलाई बढायो, नकारात्मकतालाई बढायो, केही भएको छैन भन्ने कुरालाई बढायो होइन। हामीले रचनात्मक सहयोग सरकारलाई गर्ने जुन प्रतिपक्षको भूमिका हो त्यो नेपालमा हुन सकेन कहिले पनि। त्यसको परिणाम चाहिँ के भयो भनेर भन्दाखेरि हरेक मान्छेलाई तपाईँले एकचोटि हेर्नुभयो भने हरेक मान्छेसँग नकारात्मकता छ क्या। कसैले पोजिटिभली केही कुरालाई विश्लेषणै गर्दैन कि, त्यो बुद्धिजीवी होस्, त्यो एउटा किसान होस् अथवा एउटा विद्यार्थी होस्, मान्छेमा छैन।
मान्छेमा धीरता भन्ने नै छैन।
हरेक कुरालाई उसले कसरी हेर्छ भने तपाईँ एउटा कालो सेतो कुरा यहाँ देख्नुभयो भने यो सेतो हो भन्ने कुरा तपाईँ अहिले कन्भिन्स गर्नु सक्नुहुन्न, सेतो त हो तर दाग छदेखि सुरु गर्छ कि उसले होइन। भनेपछि त्यो नकारात्मकता कहाँ छ भन्ने कुरा खोज्नमा अहिले सबै सबैको ध्यान छ कि राम्रो कहाँ छ भनेर खोजेर, अनि त्यो राम्रो भित्रको नराम्रोलाई त थोरै छ नि, लोकतन्त्रभित्र त राम्रो पक्ष धेरै छ, नराम्रो त थोरै पक्ष हो जसलाई हामी सुधार गर्न सक्छौँ आजका मितिमा। अनि हामी चाहिँ के गर्यौँ भन्दा त्यो राम्रो पक्षलाई यसरी छोपिदियौँ कि अनि त्यो नराम्रो यति भएकोलाई बाहिर ल्याएर चाहिँ यति ठुलो बनाएर त्यो परिवर्तनै गर्न नसकिने कुरा हो कि। अब व्यवस्था परिवर्तनको कल्पना गर्ने भने त त्यो त कहाँसम्म हामी पुगिसक्यौँ त, आज त्यो स्थिति हो त भन्दाखेरि त त्यो त होइन। भनेपछि त्यो खालको हाम्रो यो बिचको टाइममा हामीले त्यो खालको विकास गऱ्यौँ कि त्यसको त्यो गर्नुको पछाडि हामी नै कारण हो, किनभने हामीले सकारात्मकतालाई बाहिर ल्याउन सकेनौँ। र कहिलेकाहीँ कस्तो हुँदो रहेछ, अब सायद महसुस भएको छ राजनीतिक दललाई, लोकतन्त्र त हाम्रो बिचमा त नयाँ अभ्यास थियो, सङ्घीयता त हाम्रो लागि नयाँ अभ्यास थियो। यतिखेर राजनीतिक दलहरू सबैजना मिलेर यसलाई बलियो बनाउनु पर्थ्यो। जब हामी बलियो बनाइसकेपछि चाहिँ अनि हाम्रा बिचका प्रतिस्पर्धाले पनि यसलाई चाँडो चाँडो हल्लाउन सक्दैन थियो। हामी चाहिँ अलिकति चाँडो अभ्यासमै हुँदा हुँदै के भयो भन्दा हाम्रो प्रतिस्पर्धा अलि धेरै भयो, जसको कारणले गर्दा यसलाई बलियो बनाउन नपाउँदैखेरि चाहिँ नकारात्मकतामा हामीले वातावरण सिर्जना गऱ्यौँ, जसलाई चाहिँ प्रतिगमनका केही मान्छेहरूले यसलाई चाहिँ त्यसको लाभ लिने एउटा प्रयत्न चाहिँ यो बिचमा गरे।
अब यो लाभ लिने भन्दा पनि अस्तिसम्म केही अब हामीले सञ्चार माध्यमहरू हेर्दाखेरि, केही विश्लेषकहरूका कुराहरू हेर्दाखेरि सुन्दाखेरि के पाउँथ्यौँ भने अहिले बिस्तारै यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा चाहिँ होइन, अन्त यसको एगेन्स्टमा चाहिँ जनमत अगाडि बढ्दैछ भन्ने खालको जुन कुराहरू आइरहेको थियो होइन, यो व्यवस्थाप्रति चाहिँ मान्छेहरूमा वितृष्णा उत्पन्न भयो भन्ने कुराहरू आइरहेको थियो। तर हिजोको जुन घटना भयो त्यो घटनाले वास्तवमा यो व्यवस्था परिवर्तनको भन्दा पनि यो त मुलुकलाई एकदमै तहसनहस बनाउन उद्धत भएको एउटा झुन्ड जस्तो अवस्था पनि देखियो होइन। एउटा अहिले पार्टी सरकारमा छ, सरकारको नेतृत्व गरेको छ, जिल्ला तहमा बसेर पार्टीलाई यो परिचालन गरिरहँदाखेरि हिजोको घटनाक्रमलाई यो राजनीतिक प्रकृतिको घटनाक्रम मान्नुहुन्छ या यो अलि फरक खालको अराजक घटना मान्नुहुन्छ, के छ यहाँको?
यो राजनीतिक घटनाक्रमै होइन, यो त अराजकता र यो त एउटा उदण्डता र गुन्डागर्दी नै हो नि। राजनीतिक कुरा भनेर त के हो भन्दाखेरि आफ्ना मागलाई राख्ने हो, होइन, आफ्नो मागलाई राख्ने हो, आफ्ना विचारलाई प्रेषित गर्ने हो। फेरि अर्को कुरा के होइन भनेर भन्दाखेरि ल ज्ञानेन्द्र शाह चाहिँ पूर्व राजा थिए, उनी चाहिँ यदि सत्तामा आउन चाहने हो भने त लोकतन्त्रले उनलाई छेकाएको छ त, संविधानले निर्वाचनबाट आउन सक्ने त व्यवस्था गरेको छ त।
संविधानले निर्वाचनबाट आउन सक्ने त बनाएकै छ त।
हामी यति सुन्दर व्यवस्थामा छौँ नि, जनता यति पावरफुल छ नि आजका मितिमा, उसले चाहँदाखेरि यो सरकार परिवर्तन गर्न सक्ने हक राख्छ, राइट्स राख्छ र त्यो क्षमता राख्छ। 5 वर्षमा त आवधिक निर्वाचन हुन्छ, त्यो निर्वाचन किन गरे हो भनेर भन्दाखेरि यसकै लागि गरे हो। यदि नराम्रो कोही छ भने त्यसलाई परिवर्तन गर, जो राम्रो हो त्यसलाई लिएर आऊ भनेर जनतालाई अधिकार दिया हो नि। ज्ञानेन्द्र शाह चाहिँ यदि राज्यमा आउन चाहने र उनको सत्ता चाहिँ राम्रो छ भनेर भने उनी त प्रतिस्पर्धामा आउन चाहनु पर्यो, जनताबाट निर्वाचित हुने चाहिँ हुन सक्ने खालको क्षमता उनले राख्नु पर्यो, तर त्यो हिक्मत गर्नु पर्यो कि हामी के चाहेको छौँ भने हामीले चाहेको त्यो हो त। हिजोको राजा जसको पेटबाट जन्मिँदाखेरि चाहिँ ऊ राजा भएर जन्मिने, फेरि त्यो व्यवस्था हामीले चाहेको कि जनताले आफूले रोजेको मान्छेले सत्ता सञ्चालन गरोस् भने, आफूले रोजेको गलत हुन सक्ला, त्यो कुरालाई पनि मानियो, तर त्यसको मतलब के होइन भन्दा 5 वर्षपछि त हामीसँग त्यो अपर्च्युनिटी छ नि त, त्यो अवसर छ नि त, जसलाई हामीले चाहेको मान्छेले राम्रो गरेन भने हामीले चाहिँ त्यसलाई परिवर्तन गर्न सक्ने हक राख्छौँ। भनेपछि हिजोको कुरा त के हो भनेर भन्दाखेरि जनता त्यो व्यवस्था चाहेको होइन, जनताको अलिकति असन्तुष्टि हो, अलिकति सरकारप्रति अथवा राजनैतिक दलप्रति तिमीहरूले गर्न खोजेको जस्तो गर्न सकेनौ, अथवा तिमीहरूले हामीलाई जुन खालको चाहिँ विश्वास दिलाएको छ त्यो विश्वासमा तिमीहरू हिँडेनौ, त्यसैले तिमीहरू अलिकति सच्चिनुपर्छ, तिमीहरूले अलिकति जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ जनताको खबरदारी हो। तर हिजो जसरी चाहिँ त्यो राजा ल्याउनुपर्छ अथवा राजा नै फेरि आउने हो र लोकतन्त्रको विकल्प राजतन्त्र हो भन्ने पक्षमा जनता छैन, होइन त्यो कुरा। र त्यसलाई नेगेटिभली चाहिँ के गर्नु खोजियो भनेर भन्दाखेरि यो देशमा अस्थिरता छ भन्ने कुरा स्थापित गर्न खोजिराखेको छ, द्वन्द्व छ भन्ने कुरा स्थापित गर्न खोजिराखेको छ। र यसलाई चाहिँ राष्ट्रिय शक्ति मात्रै होइन, यसमा केही मान्छेहरू अन्तर्राष्ट्रिय हिसाबले पनि यसमा चाहिँ यो पुस भइराखेको छ कि अलिकति बल प्रदान भइराखेको छ। नेपालको अस्थिरता स्थापित गर्न सकियो भनेर भनेदेखि नेपालमा शासन गर्न सकिन्छ भन्ने खालका जुन अन्तर्राष्ट्रिय शक्तिहरू छ तिनको समेत चाहिँ यसमा इन्ट्रेस्ट छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि जनताले चाहेको कुरा, जनता भने त सीमित यति मान्छे होइन नि, होइन, जनता त आम मान्छे हो जसले चाहिँ लोकतन्त्रलाई खबरदारी गर्न पाइयो। मैले भनेको लोकतन्त्रमा हामीले चाहेको जस्तो छैन भने खबरदारी गर्न पाइयो, सत्य भन्न पाइयो, राजनीतिक दललाई दबाब दिन चाहियो। आज तपाईँ भन्नु न, मान्छे नबोल्या हो नि, नबोल्या किन भने किन बोल्ने, किन डिस्कसन गर्ने, किन भन्ने, जो सज्जन छ ती बोल्दैन होइन। अनि जो चाहिँ खराब छन् तिनले सामाजिक सञ्जाललाई क्यास गरिरहेछन् क्या अहिले होइन। अनि मान्छे हामी सामाजिक सञ्जाल हेरेर के भन्छ, ओहो सबै मान्छेले चाहिँ यसो भनिराखेका छन् भन्ने खालको एउटा स्थिति सिर्जना गरिराखेका छ। त्यसैले जनता हिजो तपाईँ हिजोकै काठमाडौँको कुरा हेर्नुभयो भने जुन चाहिँ समाजवादी मोर्चाले चाहिँ लोकतन्त्रको पक्षमा एउटा आन्दोलन गर्यो, मास चाहिँ त कति थियो त त्यहाँ होइन, जो चाहिँ त्यहाँ मान्छे गएका थिए होइन। अब राजावादी भनेर भन्नेहरूको आन्दोलनमा आउने मान्छेलाई तपाईँले सोध्नुभयो यसको मकसद के हो, उद्देश्य के हो भनेर भन्नुभयो भने त ऊ क्लियर थिएन।
अब यहीँनिर मैले यो हिजोको घटनाक्रमलाई दुईटा जिज्ञासा यहाँसँग राख्छु, त्यस पछाडि फेरि म अर्को विषयमा प्रवेश गर्छु।
हजुर,
जस्तै हिजोको जुन घटना घट्यो त्यसलाई चाहिँ सरकारले अलि नजरअन्दाज गर्यो कि जस्तो पनि लाग्छ। यो सम्मको स्थिति आउँछ भन्ने बुझेन कि, त्यसले गर्दाखेरि पूर्व तयारी भएन कि, शान्ति सुरक्षा कायम गर्नमा सरकार चुक्यो कि भन्ने पनि देखिन्छ।
थिएन।
र कहीँ न कहीँ अब हिजोको घटना भइसके पछाडि केही विश्लेषकहरूले भनेका पनि छन्, प्रधानमन्त्रीले 2 दिन अगाडि अथवा अघिल्लो दिन एउटा वक्तव्य पनि दिनुभयो जसमा चाहिँ यो केही होइन, यिनले केही गर्न सक्दैनन् भन्ने हिसाबले अलि त फरक ढङ्गले आकलन गर्दाखेरि पनि हिजोको घटना भयो कि भन्ने कुराहरू बजारमा आएको छ। यहाँलाई के लाग्छ यसमा?
दुईवटा कुरा, एउटा प्रधानमन्त्री जो यो राज्यको चाहिँ अलिक जिम्मेवारीमा हुनुहुन्छ र अभिभावक हुनुहुन्छ, उहाँले त्यो खालको चाहिँ एकदम भयावह स्थिति हुँदैछ होइन, एकदम ठुलो आन्दोलन हुँदैछ, यसलाई हामी यसो गर्छौँ भने भए झन् के हुन्थ्यो होइन।
तर केही पनि होइन भने भएर उहाँलाई देखाउनको लागि पनि त्यो खालको गतिविधि भयो कि भन्ने पनि छ नि त।
यो चाहिँ होइन, यसलाई चाहिँ उहाँले भनेको कुरा उहाँले भन्नु जरुरी थियो जस्तो लाग्छ, किनभने यो केही होइन, व्यवस्था विरुद्धको आन्दोलन चाहिँ ठुलो हुनु हुँदैन भन्ने खालको म्यासेज दिने उहाँले गरिराख्नु। तर के एउटा तयारी चाहिँ सरकारको थियो भनेर भन्दाखेरि चाहिँ यो खालको स्थिति हुनसक्छ, अराजकता हुनसक्छ र सरकारलाई उत्तेजित बनाएर एउटा दुर्घटना निम्त्याउन सकिन्छ, त्यसैले सजग हुनुपर्छ है, सुरक्षाकर्मीहरूले सजगता अप्नाउनुपर्छ भन्ने खालको कुरा भयो। सुरक्षाकर्मीले सजगता भने आन्दोलनलाई दमन नगरोस्, दमन गर्दाखेरि उल्टो विस्फोट भएर आम मान्छे जो त्यो आन्दोलनमा आएका छन् त ती त साँच्चै नबुझेर आएका नागरिकहरू पनि छन् नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो दमन हुँदाखेरि तिनीहरूको सुरक्षाको कुरा चाहिँ खतरामा हुनसक्छ भन्नेतिर सरकारको अलि बढी ध्यान गयो होइन। र यिनीहरूले चाहिँ यो खालको स्थिति सिर्जना गर्ने खालकै चाहिँ हुन्छ भन्ने आङ्कलन फेरि धेरैको नभएको पनि हो। यो खालको अराजकता, यो खालको उदण्डता, यो खालको ध्वंस भन्दा पनि उनीहरूले जहाँ अब आफ्नो माग राख्लान् होइन, आफ्नो विचार प्रदर्शन गर्लान्, किनभने यो त त्यो खालको स्थान तोकेको शान्तिपूर्ण प्रदर्शन गर्लान् होइन, राख्लान् फर्केलान् भन्ने थियो।
स्थान तोकेको छ, शान्तिपूर्ण प्रदर्शन गर्लान् होइन, त्यहाँ आफ्ना कुराहरू जनताको बिचमा राख्लान्, फर्केलान् भन्ने भयो नि त।
यो ध्वंस यो खालको थियो भन्ने चाहिँ आङ्कलन कसैको पनि थिएन,
जुन खालको कार्यक्रम त भृकुटी मण्डपमा पनि भयो नि त,
भयो नि त होइन। भनेपछि मान्छेले यो अवस्थामा यो व्यवस्थामा आइसक्दाखेरि पनि त्यो खालको उदण्डता जरुरी नै थिएन नि त। हिजोको यो स्थिति त सिर्जना हुने अवस्थै थिएन भनेपछि आफैले त्यो स्थिति सिर्जना, किन यदि दुर्गा प्रसाईले त्यो गाडी लिएर होइन प्रहरीलाई मारौँला चाहिँ गरेर नघुइँकिएको भएदेखि र खुरुक्कन आफ्नो स्टेजमा आएर कार्यक्रम गरेको भए हिजो स्थिति भाँडिन्थ्यो त भन्दाखेरि त भाँडिँदैन थियो नि त। त्यो अराजकताको स्थिति सिर्जना हुन्छ भन्ने कल्पना सरकारले नगरेकै हो एउटा कुरा। र अर्को चाहिँ के सजगता अलि बढी अप्नाएको हो भनेर भन्दाखेरि त्यो आन्दोलनमा आउने सबै मान्छे बुझेर आउने र त्यो चेतना स्तर भएका मान्छेहरूले कि आम जनताहरूलाई नै भड्काएर लिएर आइएको अवस्थामा उनीहरूको सुरक्षाको ध्यान पनि सरकारले दिनुपर्छ भन्ने कुरालाई अलिक बढी ध्यान दिँदाखेरि चाहिँ यो स्थिति सिर्जना भएको हो भन्ने जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले अघि पनि भने नि, हामीले अलि अगाडि नियन्त्रण गर्न सक्ने कुरालाई यो विचारको स्वतन्त्रता भनेर छोडेको पनि हो, कि लोकतन्त्रको चाहिँ स्वतन्त्रता हो भन्ने हिसाबले अलिक बढी छाडा छोड्यौँ हामीले, जसको कारणले यो स्थिति ए जे गर्दा पनि हुने रहेछ, जे के अरे प्रधानमन्त्रीलाई गाली गरेको छ, अपशब्द बोलेको छ, होइन दुनियाँलाई अपशब्द बोलेको छ, तैपनि हामीले चाहिँ केयरलेस गऱ्यौँ कि ठिकै छ भन्ने टाइपले हेऱ्यौँ।
लोकतन्त्र भनेर छाडियो नि त।
त्यसो हुँदा हुँदा अब त जे गर्दा नि हुने रहेछ भन्ने मनोबल यस्तो बढ्यो नि, जसले गर्दा हिजोको स्थितिमा त्यसलाई अलिकति अगाडि नियन्त्रण गर्न पाएको भए, बोल्ने स्वतन्त्रता त हो तर सही विचार राख्ने स्वतन्त्रता हो नि, आफ्नो विचार प्रदर्शन गर्ने, अर्कालाई जे पाए त्यही भन्ने होइन। यो राज्यको जिम्मेवारीमा रहेका मान्छेलाई त प्रमाणसहित प्रधानमन्त्रीलाई भ्रष्टाचार गरे हो भने प्रमाणसहित कसैले मुद्दा दर्ता गर्न मिल्छ नि आजका मितिमा त। तर बिना आधार चाहिँ त यस्तो होस् त उस्तो होस् होइन, मान्छेको स्वास्थ्यलाई लिएर होइन, त्यो खालको जुन छाडापन थियो त्यसलाई नियन्त्रण गर्न नसक्नुको एउटा परिणाम हो।
अब यहीँनिर नि यहाँको पार्टी सरकारमा छ, सरकारको नेतृत्व गरिरहेको छ, तपाईँको पार्टीको पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ। अब हिजोको घटनाक्रमलाई हेर्दाखेरि के देख्यो भने एकातिर चाहिँ राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा आन्दोलन एकातिर बढेको छ। अर्को फेरि गणतन्त्रको पक्षधरहरूको पनि खास गरी त्यो राजतन्त्रवादीहरूलाई काउन्टरकै हिसाबले गएको जस्तो पनि देखिन्छ होइन।
हो,
होइन, नागरिकलाई चाहिँ सचेत बनाएर गणतन्त्रकै पक्षमा जोडिराख्नको लागि गरे पनि जस्तो देखिन्छ। तर त्यो गर्ने चाहिँ को छ त भन्दाखेरि सत्तामा भएकाहरू छैनन्, अहिलेको राज्य सत्ता सञ्चालनभन्दा बाहिर रहेका विपक्षी पार्टीहरू त्यसमा छन्। भनेपछि अहिले त त्रिपक्षीय जस्तो देखियो। एकातिर नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका सत्ता सञ्चालन गर्ने दलहरू एकातिर छन्, अर्कोतिर समाजवादी मोर्चाको नाममा चाहिँ गणतन्त्रको रक्षाको लागि भनेर प्रतिपक्षीहरू अर्कोतर्फ हिँडिरहेका छन् र अर्कोतर्फ व्यवस्था परिवर्तनका लागि भनेर एक थरी हिँडिरहेको छ। भनेपछि यो बिचमा अहिले सत्ताको नेतृत्व गरिरहनेलाई त असाध्यै ठुलो चुनौती, समस्या जस्तो देखिएन।
दुईटा विषयलाई यसलाई फरक ढङ्गले हेर्नुपर्छ। एउटा राजावादीहरू अथवा राजाको पुनर्स्थापना हुनुपर्छ भन्ने पक्ष एउटा पक्ष हो र अरू एउटा पक्ष हो। अहिले सरकारमा भएको होस् अथवा नभएको होस्, जसले गणतन्त्र, राजनीतिक दल जसले गणतन्त्रका लागि लडाइँ लडे ती एउटा पक्षमा छन् यो मुद्दामा। यो एउटा मुद्दा हो होइन, राजतन्त्रको पुनर्स्थापना हुनुपर्ने वा नहुनुपर्ने, गणतन्त्र ठिक वा बेठिक भन्ने कुरामा हेर्दाखेरि चाहिँ
यसैको लागि यहाँको पार्टी महासचिवले एउटा विज्ञप्ति नै जारी गरेर पनि यो आन्दोलन चाहिँ राम्रो छ, यसको निम्ति ऐक्यबद्धता छ भन्ने कुरा पनि जोड्नु भएको थियो।
विज्ञप्ति जारी गरेर एकबद्धता छ भनेर हामीले भने यो दुईटा, एउटा मुद्दा चाहिँ साझा मुद्दा हो हामी सबैको, त्यो सरकारसँग सम्बन्धित पनि छैन। आम राजनीतिक दलको एउटा मुद्दा के साझा हो भनेर भन्दा हामीले लिएर आएको गणतन्त्र ठिक हो र यो चाहिँ बेठिक होइन र यसको विकल्प राजतन्त्र होइन भन्ने मुद्दामा हामी सबै एकै ठाउँमा छौँ। किनभने हिजो हाम्रो पार्टी महासचिवले तपाईँले भने जस्तै हामीले यो आन्दोलनलाई एकबद्धता जनाएका थियौँ र अहिले हामी पनि सँगसँगै जनताको जागरणको अभियानमा छौँ। नेकपा एमाले पनि आफ्ना कार्यक्रमहरू घोषणा गरेको छ र हामी पनि जनतालाई सचेत बनाउनुपर्छ है, लोकतन्त्रमा भएका परिवर्तनहरू जनताको सामु ल्याउनुपर्छ र राजतन्त्र र लोकतन्त्रमा फरक के भयो त भन्ने कुरा अब देखाउनुपर्छ भन्ने हिसाबले हामीले पनि ती कार्यक्रम गरिरहेको छौँ। र अर्को पक्ष चाहिँ के हो भनेर भन्दाखेरि सरकार र विपक्षीको कुरा त सधैँ रहि नै रहन्छ होइन, असन्तुष्टिहरू रहलान्, सरकारप्रतिको चाहिँ एउटा के भन्छ असहमति रहलान्, त्यसलाई व्यक्त गर्ने ठाउँहरू होला होइन। त्यो एउटा मुद्दा त जहिले पनि रहि नै रहन्छ, सरकार र प्रतिपक्ष त जहिले पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो। राजतन्त्र कि गणतन्त्र भन्ने पक्षमा हुँदाखेरि सबै एकातिर हो, अर्को एउटा प्रतिगमनको पक्ष एकातिर हो भनेदेखि अब सरकारको सञ्चालनको मुद्दामा प्रतिपक्ष र सरकारको मुद्दा एकातिरको कुरा हो भन्ने मलाई लाग्छ। सो यो त्रिपक्षीय होइन, यो मुद्दा नै फरक हो भन्ने मेरो बुझाइ हो।
अब यहाँले मैले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभएको पनि हेरेको थिएँ होइन। अब हिजोको घटनाक्रमलाई हेर्दाखेरि अब अहिले सरकारले चाहिँ यस्तो गरिदिए हुन्थ्यो भन्ने यहाँलाई लागेको छ नि होइन। वास्तवमा यो गर्न सम्भव छ? यहाँले भन्नुभयो जस्तो अहिले पूर्व राजाले जुन खालको राजकीय सुविधाहरू प्राप्त गरेका छन् होइन, उनी सुरक्षा घेराभित्र बसेका छन्, सेवा सुविधाहरू प्रशस्तै लिइरहेका छन्, यो त सम्मान गरेर पूर्व राजाको हैसियतमा राज्यले सम्मान दिएछ। तर यसरी अराजक बन्दै जाने हो भने त यो भोलि राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने खालको एउटा यहाँको विचार त्यो आयो, यो सम्भावना छ?
डेफिनेटली। दुईटा कुरा क्या मैले देखेको सम्भावना छ। हामीले हिजो राजालाई किन त्यो सुरक्षा, हामी त त्यतिखेर त राजा त निस्किएको निकालिएको हो नि त, एउटा व्यवस्था परिवर्तनको आन्दोलनले यो व्यवस्था परिवर्तन गरे हो। राजाले मन लागेर चाहिँ गणतन्त्र घोषणा गरेर हिँड्या हो त होइन नि त, जनताको बलले लिएर आएको।
त्यो त जनताको बलले ल्याएको हो।
त्यतिखेर चाहँदाखेरि सरकार त्यो राजालाई, पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ एउटा कुनै पनि सुविधा नदिने गरिकन चाहिँ हटाउन सकिन्थ्यो। तर त्यतिखेरको राजनीतिक दल यो हामी के भयौँ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ अलिकति उदारवादी भयौँ होइन, हामीले सम्मान गर्नुपर्छ होइन, पूर्व भिआइपीको रूपमा चाहिँ उनलाई सुविधा दिनुपर्छ। अनि राज्यले दिएको सुरक्षाको घेराभित्र रहेर अनि आन्दोलन गर्न पाइन्छ त होइन, व्यवस्थाको निमित्त परिवर्तनका निमित्त लडाइँ त्यसो त सडकमा आएर गर्नु पर्यो त। हिजो हामी त गणतन्त्रको लडाइँमा लड्दा त सरकारसँगको चुनौतीमा चाहिँ लडेको, सडकमा बसेर लडेको हो नि त होइन।
म परिवर्तन गरेर राजा हुन्छु अनि लिन्छु सेवा सुविधा भने भए नि हुन्थ्यो नि त।
आज हुन्छ लिएर भन्न सकियो नि त होइन, एउटा कुरा। अनि अर्को गणतन्त्रको उसमा रहेर चुनाव लड्ने अथवा सांसद बन्न आउने, अनि सांसदको रोस्टममा बसेर गणतन्त्र ठिक छैन भन्ने हो, ठिक छैन भनेर त छोडेर बाहिर आएर सडकमा आएर गर्नु पर्यो नि। सो मेरो स्पष्ट मेरो यसमा धारणा र मेरो त आज पनि के हो भने ज्ञानेन्द्रलाई दिएको सुविधा राज्यले फिर्ता लिनुपर्छ। किनभने उनी यदि सडकमा आएर लड्ने हो भने सडकमा आएर लड्न तयार हुनु पर्यो, चुनाव लड्ने हो भने चुनाव लड्न तयार हुनु पर्यो, सुविधा लिन त पाइएन नि त। यदि यो व्यवस्था नै ठिक छैन भने यो व्यवस्थाले दिएको सुविधा लिन लाज हुँदैन नैतिकताले दिन्छ त? अनि जुन व्यवस्थाबाट चाहिँ ऊ चाहिँ सांसद भएर संसदको रोस्ट्रममा उभिएर सांसदको लोगो लगाइरहेछ, अनि त्यो आएर यो व्यवस्था ठिक छैन भन्छ। ठिक छैन भने त त्यो सांसद किन हुने त? उसले राजीनामा दिएर सडकमा आउनु पर्दैन?
यहाँको पार्टीको अध्यक्ष नै अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो सन्देश त्यहाँसम्म पुर्याउनुहुन्छ?
होइन, पुऱ्याएको छौँ र यसमा चाहिँ न कि हाम्रो पार्टीले मात्रै होइन, सबै पार्टी यसमा चाहिँ सहमत हुनुपर्छ। किनभने लोकतन्त्रको पक्षमा भएका हिजो हामी यो आन्दोलनमा रहेका सबै मान्छे चाहिँ यसमा सहमत हुने हो भने यो सम्भावना छ।
यो त फेरि संविधान संशोधनमा पनि जानुपर्ने विषय हो। त्यसले गर्दाखेरि एउटाले मात्रै चाहेर खोजेर त हुने कुरो भएन।
यदि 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 यो भएन, यो राजनीतिक दलहरू एक ठाउँमा सहमत भएर यो व्यवस्थाप्रति खतरा उत्पन्न गर्ने जुन व्यक्ति छन् यिनलाई चाहिँ यो निगमन गर्नुपर्छ भनेर तयार हुने भने ल हिक्मत गर्नु त, तपाईँ यो कुरा लिएर आउनुहोस् मात्रै, यो आन्दोलन रोकिन्छ क्या। कोही हिक्मतवाला छैन। त संसदको लोगो लाएर अनि खाएर चाहिँ त्यस पछाडि त्यहाँ बसेर चाहिँ बोलिरहेको मान्छे तिम्रो सांसदबाट हटाउँछौँ ल बोल त भन्नु नि भोलिदेखि बोल्दैन क्या। त्यो कुरा त हामीले बुझेका छौँ नि त, उनको हैसियत के हो भन्ने कुरा त। यो चाहिँ के भयो भन्दाखेरि छाडा भयो क्या। जसलाई यो व्यवस्था नै ठिक छैन भन्ने लाग्छ नि, उसले त मैले भनेको त यो हटाउनु पर्ने विषय नै नैतिकताको आधारमा उसले छोड्नुपर्छ भन्छु क्या म त। जसलाई यो व्यवस्थाप्रति विश्वासै छैन भनेर भनेदेखि त अनि ऊ त्यो त्यसको सांसद बन्ने किन लिने, त्यसको सांसद किन भन्ने?
त्यही व्यवस्थाको सेवा सुविधा किन लिने?
उसले त राजीनामा दिएर म यो व्यवस्थाको विपक्षमा छु भनेर, म आजदेखि सडकमा छु भनेर आउन तयार हुनु पर्यो। अनि कस्तो कस्तो घिनलाग्दो कुरा होइन यो त। त्यही व्यवस्थाबाट निर्वाचित हुने होइन, अनि सांसद बन्ने, सांसद बनेर लोगो लाएर संसद हलमा जाने, त्यो त गणतन्त्रको संसद हल हो। अनि त्यहाँ त्यस पछाडि त्यहाँ बसेर अनि त्यहाँबाट बाहिर निस्केर चाहिँ यो व्यवस्था ठिक छैन भन्ने
त्यही गणतन्त्रको कारणले संसदमा बसेर त्यति बोल्न सम्मान पनि पाइरहेछ, होइन?
बोल्न पाछ भनेपछि त अनि त्यो खालको एउटा लाजा मर्नु एउटा नैतिकहीन कुरा हो यो चाहिँ, नैतिकताले दिँदैन यो कुरा होइन। त्यसैले नैतिकताको कुरा हो भनेर भनेदेखि चाहिँ कि यो व्यवस्था मान्नु पर्यो, यो व्यवस्थालाई सुन्दर बनाउनुको निमित्त रचनात्मक सहयोग गर्नु पर्यो होइन, होइन भनेर भनेदेखि आउनु पर्यो बाहिर।
राधिकाजी, अब अलिकति प्रसङ्ग बदलौँ। हुन त यही विषयसँग जोडिएर पनि हो, विगतदेखि पनि पार्टीका विभिन्न गतिविधिहरू यहाँले सञ्चालन पनि गर्दै आउनुभएको छ र अहिले चाहिँ खास गरी अब यो अहिलेको व्यवस्थामा नागरिकहरूमा अलिकति नकारात्मक धारणा विकास भयो कि भनेर त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि पार्टीका विभिन्न कार्यक्रमहरू यहाँले अगाडि पनि बढाइरहनु भएको छ। त्यो केन्द्रदेखि वडासम्म छ, यहाँहरूको भाषामै जरा अभियान भन्ने पनि छ क्यारे, होइन? अब यो अभियान चाहिँ धादिङमा कसरी अगाडि बढिरहेछ?
अहिले हामी चाहिँ पार्टीको केन्द्रले निर्णय गरे अनुसार 3 महिनाको जरा अभियान अथवा ओडा केन्द्रित अभियानमा थियौँ। यो चाहिँ माघ फागुन चैत 3 महिना हामीलाई चाहिँ पार्टीले एउटा टास्क नै दिएर यो माथि मात्रै काम गरेर हुन्न, अब चाहिँ जनताको घरमा गएर कुरा गर्ने बेला भएको छ। हामीले चाहिँ काम त गरिरहेका छौँ, तर जनतालाई चाहिँ के भयो त भन्ने कुरा चाहिँ बुझाउन सकेनौँ कि, सचेत गर्न सकेनौँ कि, अथवा त्यो जुन जुन मान्छे कहाँ चाहिँ हाम्रो कुरा पुग्नुपर्ने हो ती मान्छे कहाँ कुरा पुर्याउन सकेन कि भनेर अहिले हामी चाहिँ वडा केन्द्रित कार्यक्रममा अलि बढी फोकस भएर काम गरिरहेका थियौँ। र पछिल्लो घटनाक्रमले अलिकति हाम्रो यो कुरालाई, हुन त यही अभियानभित्रै छौँ तैपनि अलिकति मुद्दालाई डाइभर्ट गरेको छ। र अहिले चाहिँ हामीले के चाहिँ हामीलाई पार्टीले के निर्देश गरिराखेको छ भने यो लोकतन्त्र र राजतन्त्रमा फरक के थियो त, हामीले बिर्सेको हो त, अथवा नयाँ पुस्ता जो आयो नि जसले राजतन्त्रको एउटा दबदबालाई भोगेन होइन, राजतन्त्रको एउटा क्रूरतालाई भोगेन होइन, त्यो खालको व्यवस्थालाई नभोगेका मान्छेले चाहिँ त्यो कथा बिर्सिएको हो कि होइन, हामीले त्यो कथालाई हाम्रा पुस्तामा चाहिँ सुनाउन छोड्यौँ कि होइन भन्ने हिसाबले चाहिँ अब यो अलिकति जागरण अभियान गर्नुपर्छ हामीले भनेर हामीले जागरण अभियानहरू सुरु गरेका छौँ।
यहाँले यो जागरण अभियान पनि गरिराख्नु भएको छ। अघि सुरुमा पनि यहाँले के भन्नुभयो भने वास्तवमा यति बेला आम नागरिकमा अलिकति नेगेटिभिटी बढेको छ, होइन? नागरिकले विषयलाई सोच्ने, बुझ्ने, अध्ययन गर्ने, होइन, विगतमा के भएको थियो भनेर हेर्ने, विगतका पीडाहरू सम्झिने त्यो खालको स्थिति छैन भन्ने कुराहरू यहाँले जोड्नुभयो। तर हामीले के देखिरहेछौँ भने यहाँको पार्टी अथवा अरू पार्टीका पनि जिम्मेवारीमा रहेका कार्यकर्ताबाट, नेताबाट समेत पनि नेगेटिभिटीका विषयहरू अगाडि बढिरहेछ। अनि यो जागरण अभियान चाहिँ तपाईँहरूले योसँग जोड्नु पर्दैन?
हो, होइन, डेफिनेटली तपाईँले भनेको एकदमै सही हो। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी पनि त्यही भनिरहेको हुन्छौँ कि यो तल मात्रै भएको होइन, माथि पनि छ, सबैमा नै छ कि। र यसलाई चाहिँ हामी कस्तो भयो भने चुप लाग्दिने बरु नबोलिदिने होइन। त्यसले गर्दाखेरि हामीले यो जागरण अभियान न कि तल मात्रै होइन, सबै ठाउँमा नै, सबै आम कार्यकर्तामा नै गर्नु जरुरी छ भनेर हामीले प्रदेश स्तरका, जिल्ला स्तरका काम गर्दै गर्दै अनि वडा स्तरमा आएको। र अहिले चाहिँ हामी के गरिरहेका छौँ भनेर भन्दा अस्ति हामीले एकैपटक सबै वडामा जति सकिन्छ त्यति जागरण अभियान गरौँ भन्यौँ र हामीले करिब चाहिँ 2-3 हजार मान्छेहरूमा वडा तलका तल रहेका 2-3 हजार मान्छेहरूमा चाहिँ एउटा सचेतनाको अभियान एकै दिन चाहिँ लान सम्भव भयो। र हामी भोलिको दिन 17 गते चाहिँ एउटा नागरिक समाजसँग अन्तर्क्रिया गरौँ न, उहाँहरूको चाहिँ बुझाइ के छ त, किनभने हामी चाहिँ लोकतन्त्रको आन्दोलनमा त नागरिक समाजको ठुलो भूमिका छ होइन। नागरिक समाजले बोल्दाखेरि, राजनीति मैले बोल्दाखेरि चाहिँ एज अ नेकपा एमालेको भर्सन बोलेको हुन्छ, तर तपाईँले बोल्नुभयो भने चाहिँ नागरिक समाजको भर्सन बोलेको हुन्छ होइन। त्यसैले नागरिक समाजले त्यो आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका गरिरहँदा अहिले यो नकारात्मकलाई चिर्नको लागि, लोकतन्त्रलाई बलियो बनाउनको निमित्त यो प्रतिगमनको जुन एउटा स्थिति के भन्छ बाहिर ल्याउन खोजेर त्यसलाई निस्तेज गर्नुको निमित्त नागरिक समाजको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले भोलि हामी जिल्लामा चाहिँ बिहान 8 बजे एउटा अन्तर्क्रिया गर्न खोजिरहेको छौँ नागरिक समाजको होइन। लोकतन्त्रमा गर्नुपर्ने सुधारको कुरा के, उपलब्धि के भयो, चुनौती के हो अहिलेको लागि, र त्यो चुनौतीलाई सामना गर्नुको निमित्त चाहिँ उहाँहरूको सुझाव के छ, राजनीतिक दलको लागि सुझाव के छ, र सँगसँगै उहाँहरूको भूमिका पनि के हुनसक्छ त भनेर एउटा छलफल गरौँ भनेर भन्दैछौँ। भने हामी 18 गते चाहिँ हामीले जिल्लामा जागरण सभा गर्दैछौँ महेशतोभानमा, हाम्रो गल्छीको महेशतोभानमा, र त्यहाँबाट एउटा सकारात्मक सन्देश दिन सकिन्छ भन्ने हिसाबले लागिरहेका छौँ। त्यसैले यो चाहिँ हामी किन गरिरहेको भनौँ, अघि भने जस्तै अब हाम्रो प्रतिपक्षमा भएका राजनीतिक दलहरूले पनि एउटा जागरण अभियान एउटा गरिराख्नु भएको छ र हामी पनि सँगसँगै त्यो मुद्दामा एकै ठाउँमा छौँ, मैले अघि पनि भने। र यो जागरण गर्नु जरुरी छ। अघि भने जस्तो यो चाहिँ के परिवर्तन भयो भन्ने कुरालाई देखाउनु पर्ने जरुरी भयो कि होइन। हामी अघि मैले भने नि ठ्याक्क कपी पेस्ट हुन्छ, अमेरिकाको यहाँ कपी पेस्ट हुन सम्भव छ त? हामीसँग स्रोत के, हामीसँग साधन के, हामीसँग हैसियत के, अनि हामी कहाँ छौँ भन्ने कुरा त हेर्नु पर्यो नि त। त्यहाँ गएर विदेशमा गएर चाहिँ 2 दिन बसेर आएर म त्यहाँको जस्तै भएन, त्यसरी नेपाल विकास भएको छैन भन्यो भने त्यो मूर्खता हो नि त। त्यो कुरालाई कसरी बुझाउने भन्ने कुरा एउटा। अनि अर्को चाहिँ अहिले ठुलो एजेन्डा के लिएको छ भने विदेश युवाहरू गए होइन, अनि त्यो नेपालमा राम्रो नभएको कारणले गए भन्ने मुद्दा स्थापित गरिँदैछ। यसलाई बुझाउन र बुझ्न जरुरी छ। अब ग्लोबलाइजेसनको अवस्थामा नेपालबाट मात्रै युवा गएको त चाइनाको अधिकांश मान्छे तपाईँ हेर्नु जुन देशमा पनि छ, इन्डियाको कुरा गर्नुहुन्छ इन्डियन जति अरू देशमा कहीँ पनि छैन क्या, विश्व बजारमा इन्डियन छ।
विश्व बजारमै व्यवसाय गर्ने जति इन्डियनहरू छ, विश्व बजारमा सामान जति चाइनाको छ,
यो त अब चाइनाको जान्छ होइन। अनि त्यस पछाडि त जापानिजहरू यहाँबाट हामी काम गर्न जापान गएको, जापानको चाहिँ फेरि अर्को देशमा गइरहेको छ। यो ग्लोबलाइजेसन हो कि हरेक देशमा यो ग्लोबलाइजेसन हो, यो विश्व बजारीकरण हो, यो विश्व नै अब एउटा सानो बजार भइसक्यो कि यो बजारमा जसलाई जहाँ सजिलो हुन्छ, जहाँ कम्फोर्टेबल फिल गर्छ त्यहीँ जान्छ।
माइग्रेसन हरेक देशमा छ।
यो यहाँ नेपालमा तपाईँले जे गरिदिनु भयो भने पनि त्यो मान्छे यहाँ अडिनेवाला छैन। त्यो भाष्यलाई हामीले बुझ्नु जरुरी छ कि त्यो कुरालाई हामीले बुझ्नु जरुरी। हामीले चाहिँ के स्थापित गर्न खोजिरहेको छौँ, यहाँबाट मान्छे बाहिर जानु भनेको चाहिँ नेपालमा केही नभएको कारणले हो।
हाम्रो व्यवस्था खराब भयो, हाम्रा राजनेताहरू खराब भए, यहाँ त बसेर भविष्य छैन, त्यही मात्रै
हो छैन, त्यही मात्रै देखिरहेको छ। त्यसरी नै हामीले व्याख्या गरेका छौँ। तपाईँ यो व्यवस्था जतिसुकै राम्रो भए पनि, यहाँ जतिसुकै राम्रो गरे पनि यो ग्लोबलाइजेसनको अवस्थामा अब हामीले यहीँ मात्रै मान्छेलाई रोकेर राख्न सक्ने अवस्था हुँदैन। यो कुरालाई हामीले बुझ्न जरुरी हुन्छ एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ कस्तो भनिराखेका छौँ भनेर भन्दाखेरि हामीले चाहिँ यो हुन्छ नि के भन्छ, यो बरु फर्केर आउने अवस्था कस्तो भने जाने आउने मान्छे होइन, मान्छेले नेपाललाई माया गर्ने एक खालको स्थिति चाहिँ कसरी सिर्जना, आऊ फर्केर आऊ भन्ने खालको
पढ्न जाऊ, सर्टिफिकेट हातमा लिएर आऊ, कमाउन जाऊ, कमाऊ, लिएर आएर यहाँ इन्भेस्ट गर, होइन? त्यो खालको स्थिति त बनाउनु पर्यो नि।
इन्भेस्ट गर भन्ने एउटा यो स्थिति एउटा सिर्जना। अर्को हामीले बुझाउनु पर्ने कुरा के हो भन्दा नागरिकहरूमा पनि साँच्चै चाहिँ हामी चाहिँ कहाँ छौँ त, हामी कस्तो भयौँ त होइन। आज तपाईँ कुरा गर्नु न, हिजो हामी चाहिँ के थियो भनेर भन्दा 1 लाख रुपियाँ राज्यबाट पायौँ भने 2 लाखको हामी विकासको काम गर्थ्यौँ, हाम्रो हो भन्ने हामीमा भावना थियो।
तर आज 1 लाख लिएर 25,000 गर्नेमा पुगेका छौँ।
अनि आज 1 लाख लिएर हामी 25,000 काम गर्छौँ अनि करप्सन भयो, भ्रष्टाचार भयो, कहाँबाट भइरहेछ त भ्रष्टाचार?
त्यो त आम नागरिकबाटै पनि भएको छ।
भनेपछि सुध्रिनु त हामी पनि पर्ला नि त। हामीले अरूलाई खबरदारी गरिरहँदाखेरि, यो व्यवस्थालाई खबरदारी गरिरहँदा, राजनीति दललाई खबरदारी गरिरहँदाखेरि मैले उपभोक्ता समितिमा पाएको 1 लाखबाट 25,000 आम मान्यता बनिसक्यो क्या। 1 लाखको लिएर 25,000 ए ल गरेछ ठिकै छ, 25,000सम्मको गरेछ भन्ने ठाउँमा हामी पुग्यौँ। अनि म के भन्छु नि, भ्रष्टाचार भयो भन्छु। कहाँबाट भइरहेको छ त भनेपछि नागरिकले पनि त आफूलाई सुधार गर्नु पर्दैन। अनि म काममा गएँ भने म के गर्छु भने म धैर्यता गर्दिनँ। म एउटा कुनै काम गर्न मालपोतमा गएँ, म ल 5,000 दिन्छु गरिदिनुहोस् न, कहाँबाट सुरु गरिरहेछौँ त हामीले?
हामी नै सिकाइरहेछौँ, हामी नै उसलाई उत्प्रेरणा दिइरहेछौँ।
हामी नै घुस दिइराखेका छौँ, खबरदारी गरौँ न, ल काम नगर त, किन गर्दैनौ भनेर भन्न थालौँ त। करप्सन गर्ने इन्भाइरोमेन्ट, भ्रष्टाचार गर्ने, घुस लिने यो खालको इन्भाइरोमेन्ट त हामीले क्रिएट गरेका छौँ। म चाहिँ एउटा उपभोक्ता समितिमा बस्छु, मसँग 5 लाखको योजना छ भने म 2 लाख रुपियाँ दिएर 3 लाख रुपियाँ खान तयार भएको छु नि त। आज 2 लाख रुपियाँ त्यो इन्जिनियरलाई बुझाएर अथवा गरेर अनि 3 लाख चाहिँ लेनदेन दिने लटर पटर गरेर भयो भने किन बुझाएको मैले, किन लड्न नसकेँ? 5 लाखमा म 6 लाखको काम गर्छु, ल कहाँनिर खोट लाउँछ लाउ त भनेर किन भन्न नसकेँ? अनि राजनीतिक दललाई मात्रै दोष लाएर, व्यवस्थालाई मात्रै दोष लाएर हामीले सुख पाउँछौँ। हाम्रो यो आम बानीमा परिवर्तन गर्नुपर्छ कि पर्दैन? हामीले कर्मचारीलाई घुसिया बनाएका छौँ भनेर मात्रै हामीले खबरदारी त त्यहाँनिर गर्नुपर्ने होला नि त। हो, त्यसैले गर्दाखेरि सुधार सबैतिर जरुरी छ। म शिक्षक, म पढाउन चाहन्न। अस्ति प्रधानमन्त्रीले भनेको कुरामा ठुलो आलोचना भयो सरकारी स्कुलका शिक्षकहरूको। शिक्षकले पढाएको छ भने रिजल्ट के? विद्यार्थीको रिजल्ट होइन, उसले काम गरेको छ। अनि त्यो रिजल्टमा जब नराम्रो आयो भनेपछि तपाईँले काम गर्नु भएन भन्ने त स्पष्ट हो नि त। त्यो कुरा भएन त,
करप्सन त त्यहाँ पनि भयो नि, जहाँ आचार बिगार्यो मान्छेले होइन, सदाचार बिगार्यो, भ्रष्टाचार त त्यहीँ भयो।
भयो हो। त्यसैले गर्दाखेरि हामीले के भन्यो, यो हामी चाहिँ कहाँनिर हेरिरहेको छौँ, राजनीतिक दल, राजनीतिक दल, राजनीतिक दल भनेर त्यसको आडमा हामीले चाहिँ कहाँ कहाँ के के गरेका छौँ त भन्ने कुरालाई पनि एकचोटि हेर्न जरुरी छ। हामी सबैतिरबाट सुध्रिन जरुरी छ भन्ने लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छ। दुईटा जिज्ञासा मेरो यहाँसँग। एउटा चाहिँ हिजोदेखि नै यो अभियान त यहाँको पार्टीले सञ्चालन गरिरहेछ, त्यसलाई अहिले पछिल्लो घटना परिस्थितिलाई हेरेर अलिकति विषयलाई रूपान्तरण पनि गर्नुभएको छ होइन, विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमाहौल सिर्जना गर्ने गरी पनि यहाँहरूको अभियान अगाडि बढाएको छ जस्तो मलाई लाग्छ। हिजो भएका घटना र एकाथरी नागरिकहरू अब हेर्दाखेरि त त्यो हिजोको घटनामा खास गरी व्यवस्था परिवर्तनका भन्दा पनि कसरी हुन्छ मुलुकमा अस्थिरता मचाउने भन्नेहरूको सङ्ख्या बढ्यो जस्तो हामीले देख्यौँ होइन। यो घटनाक्रमलाई हेरेर आम नागरिक यति बेला त्रसित भइरहेको अवस्था छ। एउटा जिम्मेवार पार्टीको नेताको हिसाबले, राज्य सञ्चालनको नेतृत्व गरिरहेको पार्टीको हिसाबले यो आम नागरिकलाई यहाँले भन्नुपर्ने होइन, यहाँ उहाँसँग गर्नुपर्ने अपेक्षा के छ?
म के अनुरोध गर्न चाहन्छु भने आम नागरिकलाई हाम्रो लागि लोकतन्त्र जस्तो सुन्दर व्यवस्था कुनै हुनै सक्दैन होइन। किनभने यहाँ त हामीले हेर्नु न, हिजो तपाईँको आज मान्छेले के के कुरालाई व्याख्या गरिरहेको छ भने हिजो एउटा राजा थियो, आज 1000 राजा भए भनेको छ। राजाको पालामा एउटा राजाले मात्रै सुविधा ल्याएको थियो त भने क्या होइन। राजाको नाता पनि फुपू बजैले जतिखेर शिक्षकको तलब 300 रुपियाँ हुँदा उनको फुपू बजैले 10 लाख रुपियाँ तलब खान्थ्यो। 10 लाख भने अहिलेको 10 करोड होइन, एउटा शिक्षकले अहिले 30,000 तलब खाँदा 10 करोड रुपियाँ चाहिँ राजाको नाता पर्ने मान्छेले अहिले प्राप्त गर्थ्यो भनेपछि। अनि त्यतिखेर पनि त पञ्चायती व्यवस्थामा चाहिँ तलसम्म चाहिँ पञ्चका आफ्ना चाहिँ पदहरू थिएनन्, भाइ भरदारहरू।
भाइ भारदारहरू सबैलाई थियो नि
तपाईँको जनताले त हाम्रो बाला गएर सोधौँ न, घरमा पालेको राम्रो खसी चाहिँ ए बुझाउन ल्याइछ भन्दाखेरि बुझाउन लानुपर्ने अवस्थामा हामीले जीवन जिएको होइन त। तपाईँ बलात्कारको सुरुवात कहाँबाट भयो? घरमा भएको एउटा छोरी चेली राम्रो छ भनेर भनेदेखि चाहिँ उसलाई मन पर्दाखेरि उसले चाहिँ यौन शोषण गर्न सक्ने अवस्थाको स्थिति हामीसँग थियो। त्यो अवस्थाबाट आज तपाईँले निर्वाचित गरेको वडा अध्यक्षलाई तपाईँले नोकरले चाहिँ काम लाउन पाउनु भयो, आइ आइजाऊ मेरो वृद्ध भत्ता ल्याइदिए त बाबु भनेर भन्न पाउनु भएको छ। बाटा उभिएर तैँले किन यो गरिनस् भनेर खबरदारी गर्न पाउनु भएको छ। आज हामीले जिताएको सांसदलाई बाटोमा रोडमा उभ्याएर तैँले किन गरिनस् भनेर भन्न पाउने अवस्थामा छ। निहुरिएर उसले तैँले गर्नुपर्छ सेवा भनेर भन्ने सेवक बनाएका छौँ क्या आज हामीले। अनि त्यो खालको अवस्था आज भलै काम हामीले सोचे जस्तो भएन होला, तर किन भएन भनेर औँला उठाउन पाउने अधिकार हामीले राखेका छौँ नि। भोलि त्यो राज्य व्यवस्था परिवर्तन भएको अवस्थामा, हिजो राजाको अवस्थामा हामीसँग त्यो अधिकार थियो, हामीले पढ्न पाएनौँ भन्ने अधिकार थियो, हामीले बोल्न पाएनौँ भन्ने अधिकार थियो। तपाईँ मिडिया आज हामीले चलाइरहेको छौँ, पत्रिका छाप्दाखेरि पहिला लगेर चाहिँ सिडिओलाई देखाएर उसले चाहिँ ठिक छ भनेपछि ल्याएर चाहिँ प्रकाशन गरेको इतिहास त हामीसँगै छ नि त। भनेपछि त्यस्तो खालको व्यवस्थाबाट हामीले बल्ल सास फेरेका छौँ। अनि फेरि हामी त्यो खाल्टोमा बस्न तयार हो त भन्दाखेरि त होइन नि त। भनेपछि हामीले के एउटा कुरा बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ यो लोकतन्त्रभन्दा सुन्दर अर्को कुनै व्यवस्था हुन सक्दैन भन्ने कुरालाई बुझ्नु पर्यो।
होला, कार्यशैलीमा केही इरर छन् भने त्यसलाई सुधार गर्नु पर्ला।
दोस्रो, मैले त्यही भन्न लागेको, यदि कार्यशैलीमा इरर छ भने अथवा हामीले चाहेको जस्तो गर्न सकेका छैन भने फेरि यसलाई सुधार गर्ने ठाउँ छ।
होइन, यसलाई सुधार गर्दै जान सकिन्छ, यसलाई खबरदारी गर्न सकिन्छ, तिमीहरू सच्च भन्न सक्छ। अहिलेको आन्दोलन यदि हामीले भने जस्तो नभएको भने व्यवस्था परिवर्तनको लागि होइन, तिमीहरू सच्च भनेर राजनीतिक दललाई राखेर खबरदारी गर्ने लेभलमा चाहिँ हामीले आन्दोलन गर्ने हो। र त्यसैले मेरो जनतालाई के हो भन्दा हामी पनि सुध्रिनु जरुरी छ। स्वतन्त्रताको नाममा हामीले जुन अराजकताको स्थिति सिर्जना गरेका छौँ, यसले चाहिँ के भइरहेको छ तपाईँ आज हेर्नु त, सामाजिक सञ्जाल हेर्नु अथवा अरू कुरा हेर्नु, एउटा खालको नकारात्मकताको चाहिँ चुली नै सिर्जना भएको छ कि होइन, सकारात्मकता भन्ने कुरै छैन। अघि मैले भने जस्तो हामी पनि त जिम्मेवार हुनु पर्यो नि त। त्यसैले आम मान्छेलाई यो व्यवस्थाले फेरि यो हुन्छ नि, यो हिजोको आन्दोलनले चाहिँ साँच्चै फेरि अर्को खालको स्थिति सिर्जना हो कि होइन, यो अहिलेसम्म हेरेको हो, सरकारले छोडेको हो होइन, स्वतन्त्र लोकतन्त्रमा मान्छेले अभ्यास गरोस्, विचार व्यक्त गरोस् भन्ने कुरा छोडेको, तर यसलाई नियन्त्रण गर्ने व्यवस्था छ, नियन्त्रण गर्न नसकेर नगरेको पनि होइन होइन, यसलाई वेट एन्ड सी ठिकै छ भन्ने खाले हेरे भएर मात्रै हो। अब यो नियन्त्रण हुन्छ, यसले डराउनु पर्ने खालको अवस्था छैन। तर हामीले के चाहिँ एउटा हेर्नुपर्छ भन्दा राम्रोलाई राम्रो भन्न जान्नु पर्यो, हामीले ल्याएको परिवर्तनलाई परिवर्तन भन्न जान्नु पर्यो। परिवर्तन चाहिँ आफै भएको होइन, कहिलेकाहीँ हामी भन्छ आफै भएको, अनि बिगारेको चाहिँ व्यवस्थाले बिगारेको अथवा राजनीतिक दलले बिगारेको।
बिगारेको चाहिँ
आफै हुने भए त 48 सालसम्म पनि त त्यत्रो 240 45 वर्ष 50 वर्ष आफै किन विकास भएन? यहाँबाट सल्यानटार जाँदाखेरि त हामी 2 रात बास बसेर गएका थियौँ नि त, आफै हुने भए त त्यतिखेर पनि त हुनुपर्थ्यो नि त। यो त व्यवस्थाले ल्याएको परिवर्तन हो नि त। आज यहाँ बसेर अमेरिकामा भएको, अस्ट्रेलियामा भएको छोराछोरीसँग विदिन मिनटमा हामी कुरा गरिरहेका छौँ, यहीँ भएको चाहिँ गरेर कुरा गरिरहेका छौँ। हिजो त हामीसँग यहाँ चिठी पठाएर भेट्न जान मान्छे मरे पनि 1 महिनापछि थाहा पाउँथ्यौँ हामी, तेरो मान्छे फलानु बित्यो अरे भन्ने कुरा। भनेपछि त्यो अवस्थाबाट हामी यहाँ आउँदाखेरि हामीले त्यो परिवर्तनलाई महसुस गर्नु पऱ्यो, गर्व गर्नु पऱ्यो, कुण्ठा राख्ने होइन कि गर्व गर्नु पऱ्यो कि हामी त्यहाँ थियौँ, हामी यहाँ छौँ, तर पुग्नुपर्ने त्यहाँ हो, त्यसैले अलिकति कुदौँ, अलिकति छिटो गरौँ भन्ने कुरालाई प्रेसर गर्नु पऱ्यो कि। तर यो उपलब्धिलाई नै स्वीकार नगर्ने र त्यो नकारात्मकतातिर लाने र निराशापन हुन्छ नि, केही छैन, केही भएन, केही होइन। र यो भाष्य चाहिँ फेरि त्यो आम जनताले होइन है, हामी बुझेकाले सिर्जना गरेका छौँ कि, हामी जो बुझेका भन्ने, जो बुद्धिजीवी भन्ने, हामीले सिर्जना गरिरहेका छौँ कि केही छैन नेपालमा। अस्ति म तपाईँलाई एउटा सानो छुट सुनाइहालेँ। एउटा भाइ जो चाहिँ 20 वर्ष भयो भन्थ्यो, अनि त्यो ऱ्याफ्टिङको गाइड गर्दो रहेछ। अनि उसले खाजा खाने क्रममा उसले हामीलाई सर्भ गर्यो। अनि बाबु के कति कक्षा पढाएको छु? 8 कक्षा पढाएको छु। अनि त्यस पछाडि अब के गर्छ, के गर्ने, नेपालमा केही छैन, केही हुँदैन, अब के गर्ने, विदेश जानु। अनि कति के गर्छ भने राफ्टिङको कति कमाउँछ भनेको, उसले भनेको 12,000 उसको तलब छ अरे होइन। अनि त्यसो एउटा गाइड गरे बापत, एउटा सिफ्ट गाइड गरे बापत चाहिँ 1,000 2,000 कति पाउँछ अरे। अनि महिनाभरिमा ठ्याक्कै तिम्रो चाहिँ कति हुन्छ भने 45-50 हजार हुन्छ। 8 कक्षा पढाएको छ, 45-50 हजार कमाउँछ, घरमा बसेको छ, परिवारसँग बसेको छ, तैपनि ऊ के भन्छ नेपालमा केही। अनि तिमीलाई चाहिएको चाहिँ के त भने कि अर्को देशमा तिमीले अहिले यहाँ जति श्रम गरेको छौ त्यति श्रम गर्दा कति पैसा कमाउँछौ, कति खुसी प्राप्त गर्छौ भनेर भन्दा उसलाई थाहा छैन त्यो चाहिँ। तर ऊ के भन्छ नेपालमा केही छैन, केही भएन, भाष्य नै त्यो खालको निर्माण।
त्यो भाष्य नै त्यही खालको निर्माण भइरहेछ,
त्यसैले मैले भनेको हामी जो बुद्धिजीवी छौँ, हामी जो चाहिँ साँच्चै बुझेका मान्छे छौँ, हामीले चाहिँ भाष्यलाई परिवर्तन गर्नुपर्छ अब। र जे भएको हो त्यसलाई यो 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 चाहिँ भयो, यो हुन सकेन, यसलाई चाहिँ यसरी परिवर्तन गरौँ भने सकारात्मकतातिर लानु जरुरी छ। त्यसैले पनि हामीले के भन्यो भने यो बुझ्ने मान्छे, अगुवा मान्छे, नागरिक समाजका मान्छे, म हेरिरहेको छु प्रोफेसरहरू होइन, प्रोफेसरहरूको स्ट्याटस हेर्नु त तपाईँ, नेगेटिभिटी छ क्या, भड्काउने खालको छ।
समाजमा समाज भड्काउने खालको छ।
उहाँहरूको दायित्व त समाजलाई त लिड गर्ने हो नि,
जसले राज्यको सेवा सुविधा प्राप्त गरेर रोजगारीमा ऊ बसिरहेछ अनि अभिव्यक्ति चाहिँ समाज भड्काउने खालको दिन्छ उसले,
रोजगारीमा बसिरहेको छ, गरिदिन्छ। भनेपछि त्यो खालको एउटा हुन्छ नि निराशापन कसले पैदा गरेको त? हामीले पैदा गरेको होइन, हामी बुझ्ने अगुवाहरूले नै पैदा गरेको।
अगुवाहरूले नै गरेको।
त्यसैले अब हाम्रो दायित्व हो, हामीले यो संरचनालाई बिगार्न पाइँदैन। यदि त्यस्तो हो इतिहासले हामीलाई धिक्कार्छ। त्यसैले हामीले यो भएका कुरालाई, सकारात्मक कुरालाई बाहिर ल्याउने। मैले अघि नै भने नि, हामीलाई मन परेन भनेदेखि त हामीसँग परिवर्तन गर्ने अवस्था त हामीसँग छ नि। 84मा भोट हालौँ न, होइन, जसलाई हामीले ल्याउन चाहेको हो लिएर न, त्यो अवस्था, त्यो अपर्च्युनिटी हामीसँग छ। त्यसैले मेरो अनुरोध के हो भने म आम जनतालाई निराश नहुन र बुद्धिजीवी यो खालको एउटा लेभल बुझेको लेभल छ, त्यसलाई यसको नेतृत्व गर्न अनुरोध गर्छु कि सकारात्मकतातिर हामीले समाजलाई डोर्याउन सकेनौँ भने डिप्रेसनको शिकार त आज सबैजना भइरहेछौँ नि। राज्यको मात्रै कुरा नगरौँ, व्यक्तिगत जीवनमा पनि जब हामी कुण्ठा राख्छौँ नि, यो भएन, त्यो भएन, यसो पनि गरेन, उसो पनि गरेन, त्यो नकारात्मक कुण्ठा राख्नुहुन्छ नि तपाईँको जीवन त आखिर त हाम्रो जीवनलाई हामीले डिप्रेसनमा लगिरहेका छौँ कि।
हुन्छ, हामी एकदमै अन्तिममा पनि आइपुगेका छौँ।
अब मैले यहाँसँग जोड्नै खोजेको एउटा विषय चाहिँ के छ भने अहिले जुन जागरण अभियानको रूपमा, जरा अभियानको रूपमा खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा नै नागरिकहरूलाई कन्भिन्स गर्ने हिसाबले होइन, एउटै फ्रेमभित्र राख्ने हिसाबले यहाँले अभियान चलाइरहनु भएको छ। अघि सुरुमा यहाँले भन्दाखेरि अहिले समाजवादी मोर्चाको नाममा अथवा गणतन्त्रको पक्षधरहरूले जुन खालको कार्यक्रम पनि गरिरहेका छन् त्यसलाई एउटा विज्ञप्तिले ऐक्यबद्धता जनाउने भन्दा पनि त्यही अभियानमा सँगै सहकार्य गरेर यी राजनीतिक दलहरू हिँड्न सक्दैनन्। मेरो यो अन्तिम जिज्ञासा यहाँसँग,
सफल भएको थियो होइन। अब हामीले दुईटा कुरा भन्यौँ। एउटा कुरा हामी सरकारमा भएको कारणले प्रतिपक्षको सरकारसँग पनि त असन्तुष्टि हुन्छ, डेफिनेटली हुन्छ होइन। मैले अघि भने दुईटा मुद्दालाई के चाहिँ ठ्याक्कै फरक छुट्याएर हामीले फरक धारमा जान सक्ने स्थिति हुन्छ। अस्तिसम्मको स्थिति थियो त्यो हुन सक्नु पर्यो।
विषयमा मात्रै केन्द्रित हुन सक्नु पर्यो,
अनि अस्तिसम्मको परिस्थिति फेरि त्यस्तो थिएन। हिजोको परिस्थितिले चाहिँ एउटा खालको परिस्थिति सिर्जना गर्यो, तर अस्तिसम्मको परिस्थिति के थियो भन्दा समाजवादी मोर्चा दुईटा कुराको एजेन्डा थियो, एउटा लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ, अर्को सरकारको पनि आलोचनामा उहाँहरू हुनुहुन्थ्यो। त्यसैले हामी उहाँहरूसँगै जान सक्ने परिस्थिति थिएन। तर हामीले के भन्यौँ भनेर भन्दा लोकतन्त्रको पक्षमा उहाँहरू जब उभिनु भएको छ भनेपछि यो सही काम हो भन्ने कुरा हामीले गरेका थियौँ। हामी उहाँहरूको त्यो मुद्दामा सहमत थियौँ, त्यसैले एकै ठाउँमा जान सक्ने स्थिति थिएन। दोस्रो कुरा चाहिँ के हो भनेर भन्दाखेरि सँगसँगै हामीले के भनिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो पनि दुईटा काम हामी अहिले गरिरहेका छौँ अभियानमा। एउटा पार्टीलाई सुदृढ बनाउने र विचारको कुरामा चाहिँ अहिले हामीले विचारको मुद्दा छोडेछौँ क्या। सबै राजनीतिक दलले सङ्गठन भन्यो, चुनाव भन्यो होइन, विचारबाट गाइड भएको मान्छे चुनावसम्म हामीले हाम्रो सङ्गठनलाई त विचारबाट निर्देशित कार्यकर्ताहरूको सङ्गठन मात्रै बलियो हुन्छ भन्ने हाम्रो जुन थियो त्यसलाई बिस्तारै हामीले भुल्न थालेछौँ कि।
चुनावदेखि चुनावसम्म र सत्तादेखि सत्तासम्म मात्रै केन्द्रित भयो।
त्यसैले पार्टी हामी चाहिँ हिजोको ठाउँमा फर्किन खोजिरहेको छौँ। विचारबाट गाइडेड कार्यकर्ता, त्योबाट चाहिँ बनेको सङ्गठन र त्यो सङ्गठनले नेतृत्व गरेको पार्टी हुनुपर्छ यदि बलियो हुने हो भने भनेर अब बिस्तारै हामी चाहिँ अहिले चाहिँ विचारको कुरा होइन, प्रशिक्षण दिने, हाम्रा कार्यकर्ताहरूलाई चाहिँ बलियो बनाउने, विचार विश्लेषण गर्न सिकाउने, सकारात्मकतिर ल्याउनको निमित्त मद्दत गर्ने। किनभने त्यो नागरिक भन्दा त्यो हाम्रो कार्यकर्ता पनि त हो नि त होइन। भनेपछि त्यहाँबाट परिवर्तनको सुरुवात गरौँ भनेर हामी चाहिँ त्यो जरा अभियानमा त्यो काम धेरै चाहिँ प्रशिक्षणको कामहरूलाई अलिकति बढी केन्द्रित गरिरहेका छौँ भने अहिले पछिल्लो समय अघि भने जस्तै जागरणको कुरामा हामी केन्द्रित भएको छौँ। र अघि तपाईँले भने जस्तो यो मुद्दामा होइन, हामीले मुद्दालाई छुट्याएर हेऱ्यौँ भने यो गणतन्त्रलाई बलियो बनाउने मुद्दामा चाहिँ सबै राजनीतिक दलसँग हाम्रो पार्टी सँगै हुन सक्ने कुरामा कुनै दुई मत छैन।
हस्, एकदम व्यस्त समयको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसर दिनुभयो जनताको समक्ष, आम नागरिकहरूको समक्ष अहिलेको अवस्थामा हाम्रो विचारलाई राख्ने जुन अवस्था रेडियो धादिङले सिर्जना गर्यो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मित्र, हामी यति बेला कार्यक्रम समय सञ्चारमा थियौँ र खास गरी अहिले पछिल्लो समय मुलुकमा देखिएको अस्थिरताको विषयमा हामीले केन्द्रित गऱ्यौँ भने नेकपा एमाले आम नागरिकलाई प्रशिक्षित गर्दै यो जागरण अभियानमा जोड्दै लैजाने विषय पनि यसमा जोड्यौँ। वास्तवमै यो छलफलको अन्तर्क्रियाको एउटा निष्कर्ष भनेको हामीले विभिन्न व्यवस्थाहरूमध्ये उत्तम व्यवस्था नै छानेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यही भित्र रहेर हामीले यसमा देखिएका केही कमी कमजोरी छन् भने त्यसलाई सच्याउँदै जाने अवस्था रहन्छ, तर व्यवस्था नै परिवर्तन गरेर मुलुकले समृद्धि प्राप्त गर्न सक्दैन। यसका निम्ति सबै नागरिकहरू सचेत हुनुपर्छ भन्ने नै आजको यो कार्यक्रमको निष्कर्ष जस्तो मलाई लाग्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद। प्राविधिक मित्र सुजनसहित म पनि कार्यक्रमबाट बिदा माग्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्ते।